कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आठौँ राष्ट्रिय कर सप्ताह सुरु भएको छ। आइतबार करदाता सेवा कार्यालय सुर्खेतमा एक कार्यक्रमका बीच कर दिवसको समुद्घाटन गर्दै राष्ट्रिय कर दिवस मनाउन सुरु भएको हो। कार्यक्रमपछि देउती एचडी टेलिभिजनसँग कुरा गर्दै आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव विष्णुप्रसाद नेपालले गत आर्थिक वर्षमा आन्तरिक राजस्वमा वृद्धि आएको बताउनु भएको छ। करदाता सेवा कार्यालय सुर्खेतले पहिले पनि लक्ष्यभन्दा धेरै राजस्व उठाएकाले देशमै उत्कृष्ट भएको भन्दै उहाँले यसपटक पनि लक्ष्यभन्दा धेरै राजस्व असुल गरिएको बताउनु भएको छ।
तर यहाँ जुन किसिमले सुर्खेतको आर्थिक गतिविधि प्रदेश घोषणासँगै प्रदेशको राजधानी र प्रदेशको नाम जुन किसिमले यहाँ तदारुकताका साथ यो प्रदेशले घोषणा गर्यो, त्यसपछि सुर्खेतमा आर्थिक गतिविधि जुन किसिमले बढेर गएको छ, अहिले तपाईँले हेर्नुभयो भने यहाँ दैनिक एउटा एटिआर आउँछ, त्यसमा टिकट फुल भएको हुन्छ, पेसेन्जर पुरा भएका हुन्छन्। तपाईँ सुर्खेत जुम्ला रोडमा गएर एकछिन बस्नुभयो भने त्यहाँको चाहिँ मुभमेन्ट हेर्नुहोस्, आवत जावत हेर्नुहोस्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँ एक्टिभिटी बढेर गएको छ, करदाताहरूको सङ्ख्या बढेको छ, हाम्रो लक्ष्यभन्दा बढी राजस्व असुली भएको छ। त्यसै कारणले यो वर्ष गत वर्ष 1 अरब थियो, अहिले झन्डै 1 अरब 90 करोड राजस्व यो कार्यालयमा राखिएको छ। मलाई लाग्छ जुन हिसाबले लास्ट इयर जुन यहाँ करदाताहरू बढे त्यो हिसाबले अहिले यो लक्ष्य प्राप्ति हुन्छ।
सुर्खेत कार्यालयमा 79,639 जना करदाता करको दायरामा आएको कार्यालय प्रमुख भूमिराम शर्माले बताउनुभयो। आयकरमा 37,944, मूल्य अभिवृद्धि करमा 4,236, अन्तशुल्कमा 2,017 र व्यक्तिगत स्थायी लेखा नम्बर लिने 35,412 जना करदाता रहेको उहाँले जानकारी दिनुभएको छ। करको दायरामा आउनेको संख्या वृद्धि भए पनि सबैलाई करको दायरामा ल्याउन नसकिएको उहाँको भनाइ छ। नागरिकलाई करको दायरामा ल्याउनका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको प्रमुख शर्माले बताउनु भएको छ।
हामीले पसल पसलमा व्यक्तिगत रूपमा भेटेर पनि करदाता शिक्षा दिएका छौँ र पसल पसलमा गएर हामीले यस्तो पुस्तिका पनि बाँडेर कर शिक्षालाई प्रभावकारी बनाउने प्रयास गरेका छौँ। हामीले हाम्रो यसका कार्यक्षेत्र अन्तर्गतका सबै उद्योग वाणिज्य सङ्घ र अरू वस्तुगत सङ्घहरूलाई पनि यहाँहरूलाई कुनै करदाता शिक्षा आवश्यक छ भने हामी जहिले पनि तयार छौँ भनेर भनेका छौँ र उहाँहरूकै सक्रियतामा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो निर्माण व्यवसायी सङ्घ होस् अथवा यो ट्रक व्यवसायी सङ्घ होइन, यस्ता जस्तो सहकारीहरू, यता अन्य औद्योगिक व्यवसायीहरूले गरेका कार्यक्रमहरूमा कर शिक्षा हामीले दिँदै आएका छौँ। र यहीँ पनि कार्यालयमा जो आउनुहुन्छ नयाँ दर्ता हुनेलाई हामीले प्रत्येकलाई यो सामान्य कर शिक्षा भएको पुस्तिका दिने गरेका छौँ।
कर दिवसलाई लक्षित गरी कर्णाली प्रदेशमा पनि सप्ताहव्यापी कर दिवस मनाइने भएको छ। कार्यक्रम अन्तर्गत मङ्सिर 2 गते कर मैत्री यात्राका लागि सिस्नोपानी नेपालका कार्यक्रम वीरेन्द्रनगरमा सञ्चालन हुँदैछ। 3 गते सिमता गाउँपालिका सुर्खेतमा प्रशिक्षण कार्यक्रम, 4 गते उद्योग वाणिज्य सङ्घ सुर्खेतमा कार्यक्रम, 5 गते दैलेखमा कार्यक्रम र 7 गते उत्कृष्ट करदाता सम्मान गरिने कार्यक्रम तय भएको उहाँले बताउनुभयो।